दर्शकवृन्द नमस्कार। हाम्रो देश नेपालको सुदूरपश्चिम प्रदेशको डडेल्धुरा जिल्लामा एउटा यस्तो मन्दिर छ जहाँ पुजारी घरबाट होइन मसानघाटबाट ल्याउने गरिन्छ। यो कुनै कथा होइन, यो त अहिलेसम्म पनि चलिआएको परम्परा हो। दर्शकवृन्द, आखिर यो मन्दिरमा मसानघाटबाट किन र कसरी पुजारी ल्याइन्छ त? अनि यो मन्दिरभित्रको रहस्य के हो त? आज हामी यसै बारेमा यस भिडियोमा चर्चा गर्दैछौँ। साथै सुदूरपश्चिम प्रदेशको डडेल्धुरा जिल्लाका विभिन्न सुन्दर गाउँ बस्तीहरूको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो रोचक र रहस्यले भरिपूर्ण भएको अचम्म लाग्दो पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको जोरायल गाउँपालिका अन्तर्गत पर्ने एकदमै सुन्दर बोर्डर भन्ने बस्तीमा छौँ। हामीले अघिल्लो भिडियोमा यही डोटी जिल्लाको बोर्डर गाउँसम्मको दृश्यहरू प्रस्तुत गऱ्यौँ। साथै बोर्डर गाउँमा भेटिएको रोचक एवं रहस्यमय स्थानहरूको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले सायद हेरि पनि सक्नुभएकै होला। र अब हामी हाम्रो यात्राको निरन्तर क्रममै छौँ। अब हामी यो डोटी जिल्लाबाट डडेल्धुरा जिल्लातर्फ जाँदैछौँ र अब हामी डडेल्धुरा जिल्लामा रहेका रोचक एवं ऐतिहासिक, धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भएका ठाउँहरूको दृश्यहरू अब हामी प्रस्तुत गर्न जाँदैछौँ र हाम्रो यात्राको सिलसिला चाहिँ जारी नै रहनेछ। हामी सुदूरपश्चिम प्रदेशका अझै दार्चुला, बैतडी, बझाङ, बाजुरा जस्ता जिल्लाहरू पनि भ्रमण गर्नेछौँ र क्रमशः भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्दै अब हामी यो बुढर गाउँबाट हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको जोरायल गाउँपालिका अन्तर्गत पर्ने सुन्दर बोर्डर गाउँबाट एक बिहानै हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। अब हामी डडेल्धुरासम्मको यात्रामा जाँदैछौँ र हामीले यात्रा गरिरहेको यो मार्गलाई चाहिँ भीमदत्त पन्त राजमार्ग भनिँदो रहेछ। साथै यो बोर्डर भन्ने गाउँ चाहिँ स्थानीयहरूले बुडर नामले पनि पुकार्ने गर्नुहुँदो रहेछ र खास गरी यसको रहस्य हामीले अघिल्लो भिडियोमा पनि बताइसकेका छौँ। यो गाउँको नाम चाहिँ बोर्डरबाट अपभ्रंश भएर बुडर नामाकरण भएको रहेछ र यो क्षेत्र चाहिँ सुदूरपश्चिम पहाडी क्षेत्रको मुख्य व्यापारिक नाकाको रूपमा पनि रहेको रहेछ। अब हामी यही सुन्दर बोर्डर गाउँलाई छोडेर डडेल्धुरातर्फ अगाडि बढिरहेका छौँ। बुडर गाउँबाट केही बेर अगाडि बढेपछि उकालो बाटोको यात्रा सुरु भयो। यो सडक पनि निकै घुमाउरो छ जस्तो देखिरहेको छ। वरिपरि सल्लाहका वनजङ्गलहरू छन्। दृश्य एकदमै सुन्दर पनि देखिरहेको छ अनि आज मौसम पनि मजाले खुलिरहेको छ। अब अगाडि बढ्दै जाँदा झन सुन्दर दृश्यहरू देखिन्छन् होला भन्ने आशा पनि हामीले गरेका छौँ। यो क्षेत्रमा चाहिँ हामी पाँचैजना नयाँ पनि छौँ र हामीलाई बाटो के कस्तो छ, बाटोबाट कस्ता कस्ता दृश्यहरू देखिन्छन् भन्ने विषयमा जानकारी पनि छैन। त्यसैले पनि हाम्रो यात्रा अझै रोमाञ्चक हुनेवाला नै छ। अहिले चाहिँ हामी डडेल्धुरा जिल्लाको गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने यो गोगनपानी भन्ने क्षेत्रबाट अगाडि बढिरहेका छौँ। यो भीमदत्त पन्त राजमार्गमा दायाँ बायाँ फाटफुट होटल तथा पसलहरू पनि रहेको देख्न सकिन्छ अनि गाउँहरू पनि रहेको देख्न सकिन्छ। र यो क्षेत्रमा चाहिँ यात्रा गर्दा तपाईँहरूलाई कतै विश्राम गर्न मन लाग्यो, केही खाजाहरू खान मन लाग्यो भने यो गोगनपानी क्षेत्रमा पाइने रहेछ, जुन कुरा हामीले स्थानीयहरूबाट पनि बुझ्यौँ र होटलहरूले पनि बताइरहेको देखिन्छ। र हामी चाहिँ गन्यापधुरा गाउँपालिका प्रवेश गरेर अगाडि नै बढिरहेका छौँ। आज हामी हाम्रो बिहानको खाना यतै कतै एउटा सुन्दर ठाउँ रोजेर खानेछौँ। त्यसपछि हामी डडेल्धुरा बजारतर्फ अगाडि बढ्नेछौँ। गन्यापधुरा गाउँपालिका अन्तर्गत पर्ने गोगनपानी भन्ने स्थानबाट हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टिको सडक केही साँघुरो छ तर प्राय पिचै रहेको देख्न सकिन्छ अनि सडकको वारिपारीबाट देखिने डाँडाकाँडाहरूको दृश्य भने एकदमै सुन्दर पनि रहेको छ। र अब यहाँबाट चाहिँ भातकाँडा भन्ने स्थान पुग्नलाई करिब 24 किलोमिटरको दूरी तय गर्नुपर्ने रहेछ। अब हामी सायद भातकाँडा भन्ने क्षेत्रतर्फ नै गएर हाम्रो बिहानको खाना खानेछौँ। अहिले हाम्रो यात्रा निकै रमाइलो पनि भइरहेको छ।
पहाडको चिसो हावाको स्पर्शसँगै यात्रा गर्दा रमाइलो नहुने त कुरै भएन। तपाईहरुलाई पनि यो भिडियो हेर्दा केही मन परिरहेकै होला भन्ने आशा पनि गरेका छौँ र हामी तपाईहरुलाई यस्तो रोचक ठाउँ पनि पुर्याउँछौँ जुन तपाईहरुले हाम्रो भिडियोको इन्ट्रोमा पनि हेरिसक्नु भएको छ। र हामी डडेल्धुरा बजारको दृश्यहरू पनि प्रस्तुत गर्दै जाने भएको कारणले बाटोको अवस्था पनि के कस्तो छ भन्दै दृश्यमा प्रस्तुत गर्दै जाने भएको कारणले हामी बाटोबाट देखिएका दृश्यहरू पनि निहाल्दै निहाल्दै अगाडि बढिरहेका छौँ। हामी डडेल्धुराको यात्रामै अगाडि बढिरहेका छौँ र अहिले चाहिँ यो गन्यापधुरा गाउँपालिका अन्तर्गत पर्ने यो जङ्गलै जङ्गलमा ओह्रालै ओह्रालो लाग्दाखेरि यहाँनिर एउटा सुन्दर ठाउँ आयो जङ्गलको बिचमै, यहाँ पानीको स्रोत पनि छ। र अब हामी यहाँ चाहिँ बिहानको खाना आफै पकाउने र खाने भनेर यो पानीको स्रोत भएको ठाउँमा आइसकेका छौँ। र अब यहाँ खाना पकाएर खाएर अनि हामी डडेल्धुरातर्फ नै अगाडि बढ्नेछौँ। र यो पनि डडेल्धुरा जिल्लाको गन्यापधुरा गाउँपालिका अन्तर्गत पर्ने भूभाग रहेको रहेछ। आलु र गुन्द्रुक बनाउनको लागि दिदीले आलुको चाना भुट्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो खाना पाकिसकेको छ। यतापट्टि हाम्रो दिदीले खाना पस्किँदै हुनुहुन्छ। खाना पाक्न चाहिँ निकै धेरै समय लाग्यो। यो हावाले गर्दाखेरि चाहिँ ग्यास राम्ररी नबलेर अनि यतापट्टि गुन्द्रुक मजाले पाकिसकेको छ। र अब हामी खाना खाएर अनि अगाडि बढ्छौँ। ल अङ्कल, हजुरको रहर अनुसार जङ्गलमा खाना कस्तो छ त? ल चाखेर बताइदिनु। हस्, मिठो छ। खास यो हाम्रो यात्रामा हाम्रो अङ्कलको रहर चाहिँ एकदमै एडभान्चर, जङ्गलमा आफै पकाउने आफै खाने र हामीले भरिसक समय मिलेअनुसार आफै पकाएर खाने काम पनि गरिरहेका छौँ। हामीले साउखर्कको जङ्गलमा खाना बनायौँ, खायौँ। यहाँ पानीको स्रोत थियो अनि खाना पनि एकदमै मिठो भयो। र अब हामी जान लागिरहेछौँ। अनि यहाँनिर चाहिँ एकजना दाजु आइपुग्नु। ल दाजु नमस्कार, हजुरको गाउँ चाहिँ कता हो?
हस् सर नमस्कार। मेरो तल असग्राम रुवाखोला।
रुवाखोला।
हजुर, देउबा काका।
हजुर चाहिँ देउबा, शेरबहादुर देउबाको छिमेकी काका।
काका
ए, यो ठाउँलाई चाहिँ साउखर्क भन्छ। यो के गाउँपालिका अरे यो?
साहुखर्क काका पर्ने उचाइमा यो गन्यापधुरा गाउँपालिका।
गन्यापधुरा गाउँपालिका। अब यहाँ डडेल्धुरा पुग्न कति घन्टा लाग्छ?
1 घन्टा।
1 घन्टा लाग्छ। ल धन्यवाद छ दाजु।
हस् सर।
ल अब हामी लाग्दैछौँ गन्यापधुरा गाउँपालिकाबाट सावाखर्कमा खाना खाएर अब डडेल्धुरातर्फ लाग्दैछौँ। डडेल्धुरा जिल्लाको गन्यापधुरा गाउँपालिका अन्तर्गत पर्ने साउखर्क भन्ने जङ्गलमा हामीले बिहानको खाना खायौँ। हामीले तपाईहरुलाई बारम्बार भिडियोमा प्रस्तुत पनि गरिरहेका छौँ। यो यात्रा हाम्रो लागि केही फरक किसिमको पनि छ। यो यात्रामा हामीले गाडीमा सबै खाने पकाउने भाँडाकुँडा लगायतका सम्पूर्ण सामग्रीहरू लिएर यात्रा गरिरहेका छौँ। अझ हामीसँग टेन्टको पनि व्यवस्था छ, तर टेन्ट चाहिँ हामी अब माथि हिमालय क्षेत्रतर्फ प्रस्थान गरेपछि प्रयोग गर्छौँ। र अहिले चाहिँ खाना आफैले पकाउने खाने भए पनि हामी बास बस्न चाहिँ होटलहरूमै बस्ने गरेका छौँ, जुन अगाडिका भिडियोहरूमा पनि हामीले त्यही कार्यक्रम अगाडि बढाइरहेका थियौँ। तपाईँहरूलाई हाम्रो यो केही फरक किसिमको कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँहरूलाई पनि यदि भोलिको दिनमा कतै घुम्न जाँदै हुनुहुन्छ र गाडीमा जाने तयारी गर्दै हुनुहुन्छ भने यो तरिका अपनाउँदा सहज हुन्छ कि भन्ने एउटा उदाहरण पनि हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। र अहिले चाहिँ हामी डडेल्धुरा जिल्लाको सदरमुकामतर्फ अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो स्याउले भन्ने बजारमा आइसकेका छौँ। अब यहाँबाट केही अगाडि अमरगढी नगरपालिका अथवा डडेल्धुरा जिल्लाको सदरमुकाम डडेल्धुरा बजार पुग्न सकिन्छ। र यहाँबाट चाहिँ यता अछाम लगायत बाजुरातर्फ जान सकिन्छ। र हामी चाहिँ अब दार्चुलातर्फ यता सिधै जानुपर्ने हुन्छ र यतै अगाडि सिधै जानेछौँ। र तपाईँहरूलाई हामी उग्रतारा मन्दिरको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ भने यो डडेल्धुरा जिल्लाको सदरमुकाम डडेल्धुरा बजारको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। दिदी, यो स्याउलेको सुन्तला चाहिँ कसरी यो जुनार? 100 रुपियाँ केजी। यो ओखर 600 रुपियाँ। दाँतले फुटाउने ओखर हो?
दाँतले फुट्छ त।
ए, यो कहाँ यतै उत्पादन हुने हो?
ठुल्ठुलो झिकेर।
यो यहीँ उत्पादन हुन्छ?
यहीँको दार्चुलाको।
यो जुनार पनि दार्चुलाको हो यो चाहिँ?
जुनार यही हो, बगरकोटको। ओखर दार्चुलाको।
ए, दार्चुलाको ओखर चाहिँ 600 रुपियाँ केजी दाँते ओखर। यो जुनार चाहिँ 100 रुपियाँ केजी। यो चाहिँ डडेलधुराकै जुनार रहेको रहेछ। र यो स्याउले बजारमा चाहिँ प्राय यस्तै फलफुलहरू बिक्री गर्न राखिएका पसलहरू प्रशस्तै रहेको देख्न सकिन्छ भने यतापट्टि यो सिमीहरू, दालहरूको आइटम, तिलहरूको आइटम पनि देख्न सकिन्छ। यो चाहिँ कति रुपियाँ पोका यो तिल चाहिँ? कति, 2 केजी हो कि 1 केजी हो यो? 1 केजी 300 रुपियाँ केजी। यो चाहिँ 600 रुपियाँ केजी। यो दाँते ओखर चाहिँ 600 रुपियाँ केजी रहेछ है डडेल्धुरामा। यो चाहिँ दार्चुलाबाट आएको भने यो सुन्तला हामी चाहिँ अब जुनार पनि भनिन्छ, यो चाहिँ 100 रुपियाँ केजी। र यतापट्टि प्राय पसलमा यस्तै आइटमहरू बिक्री गर्न राखिएको पनि देख्न सकिन्छ। हामीले स्याउले बजारमा ओखर अनि सुन्तलाहरू खरिद गऱ्यौँ। खास गरी यहाँका लोकल उत्पादनहरू यसरी बिक्री गर्न राखिएको देख्दा खुसी पनि लाग्यो। र अब चाहिँ हामी डडेल्धुरा जिल्लाको सदरमुकाम अमरगढी नगरपालिका अन्तर्गत पर्ने डडेल्धुरा बजारतर्फ नै अगाडि बढिरहेका छौँ र डडेल्धुरा बजार चाहिँ यहाँबाट नजिकैको दूरीमा पनि रहेको रहेछ। हामी अहिले चाहिँ यो सुदूरपश्चिम प्रदेशको डडेल्धुरा जिल्लाको सदरमुकाम अमरगढी नगरपालिका अन्तर्गत रहेको यो डडेल्धुरा बजारमा रहेका छौँ। डडेल्धुरा बजार एकनासे छैन, धेरैतिर फैलिएको छ, डाँडै डाँडा छन् अनि बिचमा बजार छ, ठाउँ ठाउँमा फैलिएको बजार देख्न सकिन्छ। र अब हामी यो बजारको दृश्यहरू केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि डडेल्धुरा जिल्लाको मात्रै नभएर सुदूरपश्चिम प्रदेश क्षेत्रकै एउटा अत्यन्तै महत्त्वपूर्ण स्थल, जुन चाहिँ एकदमै रोचक र प्राय तपाईँ हामीले कल्पनै नगरेको एकदमै अनौठो रहस्यमय उग्रतारा मन्दिरको दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्न जानेछौँ। त्योभन्दा अगाडि चाहिँ यो डडेल्धुराको बजार, अमरगढी नगरपालिका अन्तर्गत पर्ने डडेल्धुरा वरिपरिको दृश्यहरू केही बेर अवलोकन गरौँ। डडेल्धुरा जिल्लाको सदरमुकाम डडेल्धुरा बजार जुन अमरगढी नगरपालिका अन्तर्गत पर्दछ। यो बजार सुदूरपश्चिम प्रदेशको एक ऐतिहासिक र प्राकृतिक रूपमा पनि धनी स्थानको रूपमा रहेको छ। यस क्षेत्रको बारेमा केही जानकारीहरू दिनुपर्दा यस क्षेत्रमा ऐतिहासिक अमरगढी किल्ला पनि रहेको छ, जुन नेपाल एकीकरणको समयमा बडाकाजी अमरसिंह थापाद्वारा निर्मित यो किल्ला पर्यटकीय र ऐतिहासिक दृष्टिकोणले समेत अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। अनि त्यसैगरी सुदूरपश्चिमकै प्रसिद्ध रहेको उग्रतारा भगवतीको मन्दिर पनि यही क्षेत्रमा अवस्थित छ, जहाँ अब हामी जान लागिरहेका छौँ, जुन निकै रोचक पनि रहेको छ र रहस्यमय पनि रहेको छ। त्यसैगरी यो डडेल्धुरा बजारको उचाइ चाहिँ समुद्री सतहबाट करिब 2000 मिटरको हाराहारीमा रहेको रहेछ र पहाडी टाकुरामा अवस्थित छ। यहाँबाट मौसम सफा भएको बेलामा अपी हिमाल र सोइपाल हिमालको मनोरम दृश्यहरू पनि देख्न सकिने रहेछ, तर आज चाहिँ हिमालयका श्रृङ्खलाहरूको दृश्यहरू देखिरहेका छैनन्। डडेल्धुरा बजार सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाहरूको मुख्य प्रवेशद्वार र व्यापारिक केन्द्रका रूपमा पनि रहेको छ। यहाँ विशेष गरी डोटेली संस्कृति, देउडा नाच र स्थानीय परम्पराहरूको मौलिक सङ्गम देख्न पाइन्छ। हामीले डडेल्धुरा बजारको दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अब हामी आजको हाम्रो मुख्य डेस्टिनेसन अथवा उग्रतारा मन्दिर जुन निकै रोचक छ, त्यहाँको दृश्यहरू अवलोकन गर्दै त्यस विषयमा महत्त्वपूर्ण जानकारीहरू लिनको लागि त्यतैतर्फ जाँदैछौँ। डडेल्धुरा जिल्लाको सदरमुकाम अमरगढी बजारबाट करिब 3-4 किलोमिटर अगाडि बढेर अहिले हामी प्रसिद्ध उग्रतारा मन्दिर परिसरमा आइसकेका छौँ र यहाँनिर गाडी पार्किङ गरेर अब हामी एकदमै प्रसिद्ध, एकदमै चर्चित र एकदमै महत्त्वपूर्ण रहस्यमय उग्रतारा मन्दिरतर्फ जाँदैछौँ। मन्दिरको बारेमा तपाईँहरूलाई हामी थप जानकारी पनि यहाँका स्थानीयहरूबाट दिने नै छौँ भने मन्दिर वरिपरिको सुन्दर दृश्य, मन्दिरको सुन्दरता लगायतका सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अब हामी मन्दिर परिसर प्रवेश गर्दैछौँ। मन्दिर प्रवेशद्वारमा चाहिँ यहाँनिर विभिन्न 33 कोटी देवदेवताहरूका लगायत राक्षस र विभिन्न प्रतिमाहरू बनाइएको देख्न सकिन्छ। यो चाहिँ पछि निर्माण गरिएका प्रतिमाहरू रहेका छन् भने दायाँ बायाँ सबैतिर घन्टी नै घन्टीहरू टाँगिएका छन् भने माथि ध्वजाहरू पनि टाँगिएको देख्न सकिन्छ। र पहाडको टुप्पोमा अवस्थित निकै नै सुन्दर ठाउँमा पनि छ। यहाँको भूगोल पनि अत्यन्तै सुन्दर छ र हामी मन्दिर प्रवेश गरेर अगाडि बढ्दैछौँ।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ सुदूरपश्चिम क्षेत्रकै एक महत्त्वपूर्ण शक्तिपीठको रूपमा रहेको उग्रतारा मन्दिरमा प्रवेश गरिसकेका छौँ। उग्रतारा मन्दिर जसलाई निकै महत्त्वपूर्ण मन्दिरको रूपमा पनि मान्ने गरिन्छ अनि यो मन्दिरको उत्पत्ति सम्बन्धी एउटा निकै रोचक रहस्य पनि रहेको छ। जनश्रुति अनुसार धेरै समय पहिले एक किसानले आफ्नो खेत जोतिरहेका बेला हलोको फाली एउटा ढुङ्गामा ठोकिएर रगत बग्न थालेको थियो। ती किसानले रगत थाम्नका लागि हतार हतार नजिकै रहेको खिर उक्त ढुङ्गामा खन्याएका थिए। त्यसपछि रगत रोकिएको र त्यही भगवती प्रकट भएको मानिन्छ र आज पनि उग्रतारा मातालाई खिरको भोग चढाउने विशेष परम्परा पनि रहेको छ। त्योभन्दा अझै रोचक कुरा त दर्शकवृन्द के छ भने यो मन्दिरमा पुजारी मसानघाटबाट ल्याउने प्रचलन रहेको छ। आखिर मसानघाटबाट कसरी पुजारी ल्याइन्छ, कस्तो पुजारी ल्याइन्छ त भन्ने विषयमा अब हामी यसै मन्दिरमा रहनुभएका धामीज्यूबाट महत्त्वपूर्ण अनि रोचक कुराकानीहरू गर्दैछौँ।
मेरो नाम तेजबहादुर साकी हो। म भीमराजको धामी, उग्रतारा देवीको द्वारपाल धामी हो। र यहाँ उग्रतारा मन्दिरमा कार्तिक पूर्णिमामा धेरै ठुलो मेला लाग्छ। जनाई पूर्णिमा, श्री पञ्चमीमा, चैते दसैँमा मेला लाग्ने गर्छ। यहाँ यो हामी भण्डारी हो। अगाडिको कुनै जमानामा हामी भण्डारीको बस्ती थियो। यहाँ हामी यहाँ घर बनाएर बसेका थियौँ र हामी गोरु जोत्दाखेरि हामीलाई यो माता भगवती प्राप्त भएकी हुन्। उग्रतारा माता होइन, भगवती माता प्राप्त भएर अनि उहाँले चाहिँ नि यो के निकाल्यो, धेरै खुन बलियो शिलाबाट बगेर गयो। र अनि किन बगेको थियो भन्दाखेरि एकदम सबै गाउँलेहरू यहाँ आएर बसेर अनि एउटा मै जस्तो म धामी छु त्यस्तै म धामीमा अवतार भएर उहाँले भन्नुभयो कि म माता भगवती हो र म तिमीलाई एकदम सुरक्षा गर्छु, तिमीले मुखले भनेको बाणी सबै भक्तलाई पुर्याइदिन्छु र यो भूभाग छोडेर तपाईँ अरू ठाउँमा गएर बस्नुहोस्, यो मलाई दान गर्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। र हाम्रो बाजेले त्यो यो छोडेर हामी तल गाउँमा गयौँ। अनि पछि उहाँ भूभाग उहाँ मातालाई अर्पण गरेर मन्दिर बनायौँ। अनि पछि यसको पुजारी पनि हामी क्षेत्रीय भण्डारी हो, हामी पुजारी पनि हामी नै भए र धामी पनि हामी नै भए। अनि पछि त्यसपछि यहाँ यो नवदुर्गामा पनि महादुर्गा विश्वैमा कुनै भगवान्ले पनि नसकेर, कुनै माताले नसकेर उहाँले चाहिँ एउटा राक्षस आएर कुनै बेला सबै देवी देवतालाई खान थाल्यो, कसैको खुट्टा तोडिदियो, आँखा फोडिदियो, अनि हरेक चिज गरेर अनि पछि उहाँले उग्र रूप लिएर उहाँलाई वध गर्नुभयो र उहाँ सबै संसारको देवी देवता बचाएको हुनाले उहाँको नाउँ उग्रतारा माता रहेको हो। पहिला चाहिँ नि भगवती थियो र अहिले उग्रतारा माता छ। उहाँ हामीलाई पूर्ण विश्वास छ कि यहाँ जो भक्त पनि आउँछ, जो भक्तले सच्चै मन्दिर हुनुपर्छ, झुटा कुरा हुँदैन। उहाँले हामीले भनेको कुरा कतै फरक पनि पर्दैन, सच्चै कुरा हो भने कुनै अस्ट्रेलिया, अमेरिका, बडुवा सरुवा, छोरा नभएकोलाई छोरा अनि अप्ठ्यारो परेको मान्छेलाई सजिलो पार्ने सबै माता उग्रताराले रक्षा गर्छन्। सबै भक्तहरूको मुम्बई, कलकत्ता, मद्रास, बाहिर देशबाट पनि भक्तहरू यहाँ घुइँचो लाग्ने गर्छ। हजुर, देवी रिसाउँदाखेरि अब अहिलेको जमानामा त के रिसाउँछ के कसैलाई थाहै छैन। कुनै हाम्रो बुवा बाजेको पालामा देवी नष्ट भयो भने घरमा अलिकति तङभङ हुने, गोठमा बाँधेको गाई भैँसी माथि मान्छे बस्ने ठाउँमा जाने, मान्छे त्यो गोरु बाँध्ने ठाउँमा जाने, त्यस्तो छोराहरू जस्तै छोरा आएमा कामेर यो डाँडा डाँडामा गीत गाउने त्यस्तो बनाइदिनुहुन्थ्यो उहाँले। अलि अशान्त हामीले नराम्रो गऱ्यो भनेपछि। अनि अहिले त अब कसै सबैलाई के गर्छ, सबैले अत्याचार गरिरहेको छ। यहाँ हाम्रो 6 बजेदेखि कोही मान्छे आउँदैन थियो यहाँ, अहिले यहाँ राति 10-11 बजेसम्म मान्छे घुम्छन्। त्यस्तो थियो अगाडिको मतलब धेरै फरक छ अहिलेको। अनि पुजारी पनि हाम्रो अहिले नभएको 40 वर्ष भइसक्यो, पुजारी भएको छैन। पुजारी हुनको लागि त्यति यसको धेरै सम्पत्ति, धेरै जग्गा जमिन उसलाई उपलब्ध गराउँछौँ र ऊ पुजारी हुनको लागि उसले के गर्नुपर्छ भने हाम्रो यहाँ चैत दसैँमा षष्ठीको दिनमा यहाँ होम हुँदाखेरि यो कुनै कुनै गोर्खामा एउटा मान्छे मरेको हुनुपर्छ यो पुरै जिल्लामा। त्यो हाम्रो एउटा तल सल्लेश्वर महादेव ठुलो भारी मसान घाट छ, त्यहाँ मुर्दा लैजान्छन्, जलाउँछन्। त्यो ठ्याक्क यहाँबाट होम गर्दाखेरि त्यहाँ जलाउने बेला यहाँबाट कामेर त्यहाँ जान्छ। त्यहाँ गएपछि त्यो जलाएको ठाउँमा सुत्नुपर्छ, त्यसले मान्छे जलाएको ठाउँमा सुत्नुपर्छ।
मसानघाटमा सुत्नुपर्छ।
सुतेपछि अनि त्यसलाई उठेपछि त्यसको यो लुगा च्यातेर यो धोती जति पनि हामी च्यातेर त्यहाँ जलाउनुपर्छ। जलाइसकेपछि अनि त्यसले आवाज गर्छ, जस्तै जोशीजी भनेपछि जनाइदिने, बोराजी भनेपछि धोती दिने, अन्य थर थरको मान्छे भनेर सबैले त्यसको सामान दिएर अनि पछि त्यो दिनदेखि हामीबाट त्यो मऱ्यो, भगवतीलाई अर्पण गऱ्यौँ। त्यसले 24 घन्टा त्यसको श्रीमतीले बच्चा भयो भने त्यसलाई केही नलाग्ने भयो। 24 घन्टा यहाँ पुजारी भएर बस्ने भयो, त्यस्तो थियो हजुर।
त्यो पुजारी फेरि घर जान मिल्दैन।
त्यहाँ घर गए पनि हुन्छ, त्यसले अलराउन्डर भयो हजुर। त्यसले माटो खाए पनि हुन्छ, जे खाए पनि सर्वभोगी माता उग्रतारा, उहाँ चाहिँ त सबै स्वीकार गर्नुहुन्छ।
ए, जहाँ गए पनि।
एकदम उसले फ्री भयो, उसले एकदम महान मान्छे भयो, उसले भनेको बाणी फरकै भन्नुपर्ने भयो। तर त्यस्तो हुनलाई त अहिले 40 वर्ष भयो भएको छैन हजुर।
अहिले पुजारी छैन
अहिले पुजारी छैन, पुजारीको छोराले अहिले काम चलाएको, त्यस्तै काम चलाएको छ, पुजारी छैन।
भनेपछि पुजारी अहिले साक्षात पुजारी चाहिँ भगवतीले मानेकै छैनन्, स्वीकार गरेकै छैनन्।
हो, स्वीकारै गरेको छैन।
मसान घाटमा बसेर आउनु कोही पनि सकेको छैन, डरले फर्केर आउँछन्।
सके जान्छन् यहाँबाट डरले फर्केर आउँछन्। हो, त्यो केही लोभले जान्छन्, हामी हुन्छौँ भनेर। त्यहाँ गएर अब त्यो कहाँ हुन्छ, त्यो हामीले भनेको छौँ त्यहाँ त्यसै गयो भने सुत्या सुत्या पनि रहन्छ भनेर।
ए,
हो, डरले भनेपछि त्यहाँबाट फर्केर आउँछ।
अहिले 40 वर्ष भइसक्यो पुजारी खाली छैन।
40 वर्ष भयो कहाँ काम भएको छैन हजुर। हजुर,
अनि उग्रतारा माताको चाहिँ साक्षात रूप कतिसम्म छ भन्ने कुरा चाहिँ हजुरले भनी पनि सक्नुभयो। भारतदेखिको पनि मान्छेहरू आउँछ र हङकङ युकेदेखिको पनि आउँछ र यहाँ चाहिँ अब मनले चिताएर पवित्र मनले माग्यो भने सम्पूर्ण कुरा पुरा हुन्छ।
मान्छे आउँछन् हजुर, आउँछन् हजुर। सम्पूर्ण त्यो हाम्रो शर्तै भएको हजुर। उहाँले हामीले यो पुरै भूभाग मातालाई अर्पण गर्ने, हामीले यो जस्तै यो मकै सकै लगाउने बारी थियो र उहाँले जस्तै शुद्ध मान्छे थियो अगाडिको, हाम्रो बुवा बाजेले जे मुखले बाणी दियो त्यो बाणी उहाँले पुर्याइदिनु हुने र हामीले उसको नित्य कर्म गर्नुपर्ने हजुर।
हजुर। ए,
त्यस्तै अहिले पनि त्यस्तै छ। अहिले पनि काठमाडौँबाट इन्डियाबाट मान्छे दिनमा 20-25 त पुगिरहन्छन् हजुर। ल मनोकामना पुरा भयो, अब के गर्नुपर्छ भनेर पुगिरहन्छन् हजुर।
यहाँ नि भाकलहरू पनि हुन्छ, बलि चढाउने हुन्छ हुँदैन?
भाकल पनि हुन्छ हजुर, हुन्छ हजुर। बलि पनि हुन्छ, बलि राँगाको पनि अष्टमीमा हुन्छ, बोकाको पनि हुन्छ।
कुन कुन बलि हुन्छ?
बोका त जहिले पनि हुन्छ हजुर, आइत बुधबार मात्र हुँदैन, अरू बाँकी बार हुन्छ।
ए,
यहाँ राँगा अष्टमीमा हुन्छ हजुर। हजुर, त्यस्तो हुन्छ हजुर।
हुन्छ, हस्।
धन्यवाद। ल।
दर्शकवृन्द, आजको भिडियोमा हामीले डडेल्धुरा जिल्लामा रहेको सुदूरपश्चिम क्षेत्रकै निकै रोचक र रहस्यले भरिपूर्ण रहेको शक्तिपीठको रूपमा रहेको उग्रतारा मन्दिरको दर्शन गर्यौं। साथै उग्रतारा मन्दिरको रोचक तथ्य र रहस्यहरूको बारेमा पनि स्थानीयहरूबाट जानकारी प्राप्त गर्यौं। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।